नाडा अटो शो 2026 गाडीको महासंग्राम, इभी देखि सुपर कारसम्म। नेपालको अटोमोबाइल तथा मोबिलिटी क्षेत्रका लागि महत्त्वपूर्ण मानिने नाडा अटो शो 2026को 18औं संस्करण यही भदौ 9 गतेदेखि 14 गतेसम्म काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी स्थलमा आयोजना हुने भएको छ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले आयोजना गर्ने 6 दिने प्रदर्शनी यसपटक नाडाको 50औं वार्षिक उत्सवको अवसरमा स्वर्ण उत्सव संस्करणका रूपमा विशेष रूपमा आयोजना गर्न लागि हो। करिब 3 लाख वर्गफुट क्षेत्रफलमा आयोजना हुने प्रदर्शनीमा साना ठुला गरी 200 भन्दा बढी स्टलहरू रहनेछन्, जहाँ नेपालमा उपलब्ध नयाँ सवारी साधन, विद्युतीय तथा अन्य आधुनिक प्रविधि, अटोमोबाइल पार्ट पूर्जा, एसेसरिज, टायर, लुब्रिकेन्ट, ग्यारेज उपकरण, वित्तीय तथा बिमा सेवा सहित मोबिलिटी क्षेत्रका विभिन्न उत्पादन तथा सेवाहरू एकै ठाउँमा अवलोकन गर्न सकिनेछ। आयोजकका अनुसार प्रदर्शनीमा 23वटा पेसेन्जर कार ब्रान्ड, 17वटा लाइट कमर्सियल भेहिकल ब्रान्ड र 13वटा दुई पाङ्ग्रे ब्रान्ड सहभागी हुनेछन्। त्यस्तै 10वटा वित्तीय तथा बिमा सेवा प्रदायक र करिब 70वटा अटोमोटिभ पार्ट पूर्जा तथा सम्बन्धित उत्पादन र सेवाका स्टल पनि रहनेछन्। नेपालमै एसेम्बल हुने सवारी साधन, लुब्रिकेन्ट, ब्याट्री, हेलमेट लगायतका उत्पादनले समेत प्रदर्शनीमा स्थान पाउनेछन्। तर नाडा अटो शो केवल नयाँ गाडी हेर्ने ठाउँ मात्र होइन। तीव्र रूपमा परिवर्तन भइरहेको नेपालको मोबिलिटी क्षेत्र, नयाँ प्रविधि र उपभोक्ताको बदलिँदो रोजाइलाई नजिकबाट बुझ्ने अवसरका रूपमा पनि यसलाई हेरिएको छ। नेपालको अटोमोबाइल बजार कुन दिशामा अघि बढिरहेको छ, विद्युत तथा आधुनिक मोबिलिटी प्रविधिले भविष्यमा कस्तो प्रभाव पार्दैछ र उपभोक्ताले बजारमा उपलब्ध नयाँ विकल्पबारे प्रत्यक्ष जानकारी कहाँबाट पाउने, यस्ता प्रश्नको जवाब खोज्न पनि अटो शो महत्त्वपूर्ण मञ्च बन्न सक्ने आयोजकको विश्वास छ। नाडाका अनुसार प्रदर्शनीको मुख्य उद्देश्य सम्पूर्ण अटोमोटिभ इलेक्ट्रोनिक्सलाई एउटै मञ्चमा ल्याउनु हो। यसले अटोमोबाइल्स कम्पनीलाई आफ्ना नयाँ उत्पादन र प्रविधि सार्वजनिक गर्ने अवसर दिनेछ भने ग्राहक, व्यवसायी र अन्य सरोकारवाला बीच प्रत्यक्ष सम्पर्क, व्यावसायिक सञ्चालन विस्तार गर्न पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपालको अटोमोबाइल उद्योगसँगै यससँग जोडिएका पाटपूर्जा, सेवा, बिमा, वित्तीय संस्था, ग्यारेज तथा अन्य व्यवसायको समेत सहभागिता रहने भएकाले प्रदर्शनीले समग्र मोबिलिटी क्षेत्रको गतिविधि एउटै स्थानबाट बुझ्ने अवसर दिनेछ। आयोजकले यसबाट अटोमोबाइल क्षेत्र सम्बन्धी जनचेतना बढ्नुका साथै उद्योगको विकास र नयाँ प्रविधिको प्रयोगलाई समेत प्रोत्साहन हुने विश्वास व्यक्त गरेको छ। 6 दिनसम्म चल्ने HP Lubricant Projects NADA Auto Show 2026मा करिब 2 लाख आगन्तुकले अवलोकन गर्ने अपेक्षा आयोजकको छ। अटोमोबाइल प्रेमी, उद्योगी, व्यवसायी, व्यावसायिक प्रतिनिधि, सञ्चारकर्मी तथा सर्वसाधारणलाई प्रदर्शनीमा सहभागी हुने नाडाले आग्रह गरेको छ। यसपटकको नाडा अटो शो नाडाको 50 वर्षे यात्रासँग जोडिएको विशेष संस्करण भएकाले पनि यसको महत्त्व थप बढेको छ। नयाँ सवारी साधन, नयाँ प्रविधि र नेपालको मोबिलिटी क्षेत्रको बदलिँदो भविष्यलाई एउटै छानामुनि देखाउने तयारीसँगै भृकुटी मण्डपमा नाडा अटो शो 2026को रौनक सुरु हुने भएको छ।